साथीहरू, आमामा बाख्रा बाख्रा जुका त कति छ नि। फोहोरी थाप्छ पो हात। आमा। हेलो हेलो साथीहरू, welcome to my video. अनि के छ खबर तपाईँहरूको? मेरो त एकदम ठिकठाक छ। प्लिज मेरो फुल भिडियो हेर्नुहोला अनि like, comment, subscribe and share पनि गरिदिनु होला है। आज पनि म त्यही हो, जङ्गल जाँदैछु छोरीसँग तारा टिप्नु। आन्टी कल्पना आन्टी हुनुहुन्छ, उहाँ आन्टी गइसक्नु भयो अघि नै। अनि तल जङ्गलमा भेट हुने भनेका छौँ हामीले, त्यही भएर जङ्गलमा भेट्ने आन्टीसँग छोरी र म जाँदैछौँ। कस्तो राम्रो काप्रा त, कतिमा जागेको यो नानी? गाड्नु भएको रहेछ क्या यो काप्राको बोट।
के हो?
काप्राको बोट,
काप्रा? काँक्रा?
काप्रा काप्रा यो खानु मिल्छ नि, यो खानु मिल्छ, यो
यो काँक्रा। के हुन्छ यो चाहिँ?
अमिलो हुन्छ, नखानु है, तर खानु हुँदैन होला, अमिलो हुन्छ यो, यस्तो अमिलो हुन्छ।
किन?
चटनी पनि हुन्छ नि यसको, चटनी लाएर दामी हुन्छ नि चटनी बनाएर यसको नि। राम्रो राम्रो टुसा लागेछ नि।
अनि पत्ता चाहिँ खाइँदैन?
पत्ता खाइँदैन, पत्ता त बाख्राले खान्छ।
किन?
यहाँ छ राम्रो छ, यहाँ राम्रो छ,
यो त ऊ होइन, त्यो उमा हुने आमाहरूमा।
ए यस्तो राम्रो हुन्छ। आमाहरूकोमा छैन यो, आमाहरूको त बर पो हो त, त्यो त बर मिल्दैन होला सायद, म खाएको छुइनँ अहिलेसम्म।
बर चाहिँ मिल्दैन। खाएको छौँ त हामीले अस्ति पहिला।
ए काप्राको त चटनी हुन्छ नि, कस्तो राम्रो।
किन रोपिन्छ यो चाहिँ?
बाख्रालाई घाँसको लागि रोप्नु होला नि। छोरीले यति टिपेछ है नानी। ल बोक्नु, बोक्ने कि अचार खाने हो भरे?
भरे बर्छ बरु।
ल पानी पऱ्यो भने त नानी बिजोग हुन्छ होला। आज छोरीलाई साथी लिएर जाँदैछु म, अगाडि हिँड्नु ल।
हुन्छ अब उयो चाहिँ गोजीमा बोक्ने।
गोजीमा यहीँ हुन्छ त्यहाँ मेरो गोजीमा भयो, चेन लाउनु भयो। ल हिँड्नु अगाडि। आज छोरीसँग जङ्गल जाँदैछु। आज नानी पानी परेर बिजोग हुन्छ होला। छाता चाहिँ बोकिदिँदैछु छोरीलाई, घरमा एक्लै छोड्नु पनि एक्लै छ, छोडिराख्नु पनि गाह्रो, साथी बेकार, साथीसँग भने चाहिँ ढुक्क हुन्थ्यो, एक्लै गाह्रो छ।
पर्दैन हौ म।
त्यही भएर साथीमा लग्यो भने चाहिँ मलाई फेरि ढुक्क लाग्छ, आफ्नो साथीमा हिँड्न आयो भने चाहिँ ढुक्क लाग्छ। घरमा छोडिराख्यो भने त टेन्सन लाग्छ, के भयो कि कसो के, अब अवस्था त्यस्तै छैन अहिलेको। त्यही भएर मलाई चाहिँ अलिकति हुन त गाउँघरमा के हुँदैन, र पनि मन मान्दैन मेरो, त्यही भएर बरु अप्ठ्यारो बाटो भए पनि। के हो खोइ किरा?
किरा।
ए ल त रहेछ। ल हेर्नु, म त मार्गी लागेर कस्तो घाँटी पनि दुखिरहेछ, निकै तल हो नि आन्टी त,
कहाँ चाहिँ बर्तन गइछ नि टाढा।
तल बर्तान गरी जतिकै झन्ने होला सायद।
रहेछ नि,
टाढा हो नि, हिँड्नु न अगाडि। कुन मन्दिरमा यता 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 नानी, यता यता तल यता, बिस्तारै बिस्तारै, अहिले खुट्टा मड्किन्छ अनि। नानी नानी त्यता नत नटेक्नु, त्यहाँ के छर्नु भएको छ यता? ए फुल तरुण रोप्नु भएको रहेछ, ए यस्तो रोप्नु भएको रहेछ सानो। तिम्रो एक मुस्कान
त्यो मानेहरू आफै पलाएको कि रोपेको?
आयो पलाएको कस्तो राम्रो मौसम भइरहेछ, तर पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ हौ। आज त पानीले फेरि ढुट्टो हुने भयो। हिजो पनि जङ्गल गएको, हिजो पनि कस्तो पानीले गोदेर बाफ्रे बिजोग घरमा आएको। आज पनि त्यस्तै त्यस्तै होला जस्तो अवस्था। कस्तो राम्रो आइसक्यो रहेछ छोरी यहाँ त।
सबै
यता
झार होइन
यो चाहिँ रायो साग हो नि, यो
राई साग।
रायो साग राम्रोबाट चाहिँ रहेनछ।
यो
तोरी हो,
उ त्यहाँ ए काँक्राको
तोरीको तोरी हो,
उयो हो अबिरल झार।
त्यही हो।
अहिले नि नाकटालीहरू मार्कीहरू लगाउने निको हुन्छ अरे।
कसले भन्नु छोरीलाई?
जुनारले खोज्नु छ नि नभेट्नु भएर हामीले भनेर चाहिँ अस्ति
हो र? ए,
कोर्दा टिप्दाखेरि
नाक टाल्दाखेरि लाउनु अरे
खोइ कसरी पोलेर कसरी
आगोमा? ए होला नि, औषधि त के के छ नि, त्यो लङ्के औषधि अरे, यो लङ्के भनेको यो लङ्के पाइल्समा अरे यो औषधि भन्छ। औषधि त के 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 छ नि। संसार हेरौला। ल ल ल, मलाई त्यो त कस्तो तर्सेको हो। हे तेरिका नानी त हिँड्दाखेरि जहिले तर्सिन्छ, योसँग तर्सेको हेर न मेरो छोरी।
अन्डा पार्दैछ खोइ भरे हाल्नुपर्छ
अन्डा रहेछ, अन्डा। ऊ तल अन्डा छ, ऊ तल सेतो
होला।
अन्डा छ। एउटा भर्खरै फुल पार्दो रहेछ।
भरे होला।
भरे आउँदाखेरि त हामी आउँदाखेरि त फुल पारेर पनि पुरिसकेको हुन्छ।
कमिलाको गोडमा पारेछ अन्डा त।
त्यस्तो यो फास्ट हुन्छ, खन्छ खन्छ अनि पुरिदिइहाल्छ, एकैचोटि बच्चा हुन्छ, एकैचोटि बच्चा काट्छ अनि निस्किन्छ।
खोइ खोइ कस्तो कस्तो
त्यो कस्तो उयो होला, मच्चम्म लाग्छ।
उगी उगी
ल यता बाटो हो क्या?
अन्डा पारेको देखेको सफा पारेको होला।
छिर्ने मान्छे आउँदैछ। यो चाहिँ यहाँ उदय, यो आमाको घरको उयो हो क्या, मकै बगान।
कता
यो यहाँ चाहिँ ट्याप्प उतिस रोप्नु भएको थियो, उतिस मासेर अनि मकै छर्नुहुन्छ, कोदो छर्नुहुन्छ, दाल छर्नुहुन्छ क्या यो ठाउँमा।
यहाँ रोपेको हुन्छ
कस्तो राम्रो रहेछ हौ यहाँ मकै। यहाँ त अगुवा मकै रहेछ हौ। हाम्रो त्यता खन्ने बेला पनि भएको छैन, फर्सी पो रोप्नु भएको रहेछ। यस्तो रहेछ अवस्था यहाँको। यता हौ, अरे हेर न साथी, मेरो नानीले बाटो नचिनेर उता खोल्सीतिर जाँदैछ। हेर न, ऊ हेर न, ऊ बाटो चाहिँ यता छ, हेर है, यी यता जाँदैछ। नानी नहसाउनु न हौ, बाटो एकदम हेरेर हिँड्नु न।
यहाँ पनि रहेछ अबिरल झार।
अँ रहेछ, साथी रहेछ यहाँ झार। मेरो छोरीले लास्टै हँसाउने रहेछ। अहिले पानी पर्छ होला है, पानी पर्छ होला है, चिसो हिँड्नु है। अहिले भरे फेरि पानी परेर छ्या छेपारोको अन्डा परेर बोकिदिनु अरे हौ मेरो छोरीलाई त एउटा। छ्या घिन लागेर मर्दा मरे। हिँड्नु छिटो छोरी, गीत गाउनु त एउटा गीत गाउनु न। म सरले भएको भए म गीत गाइहाल्थेँ, मेरो घाँटी सुकिरहेछ।
मेरो पनि खोकी लाग्दैछ।
भरे खोकेर खोकेर
अनि
अनि भरे रातिदेखि चाहिँ खोक्नु छोड्यो। यो चिम्फिरी औषधि जडीबुटी दिएर चाहिँ खोक्नु छोड्यो,
दिएर क्याफे खाएर
खानु लगाएर नि खानु भने मैले। अनि रिस उठेर संसार छेपारो छेपारो छेपारो, जेमा पनि तर्सेर जेमा पनि तर्सेर चाहिँ कहिले होला हो नानी।
मजा आउँछ।
अमृत यस्तो भइरहेछ, हावा पानी असिना। अब हुर्किने सिजन पनि हो हुन त। एक त यो घाँस जेम्बी डाँडा यता नानी, यता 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 तल।
यो बाटो
वास्तवमा ठाउँ चिनाउनु पनि लिएको हो कि तिमीलाई नानी। भोलि पर्सि अब अलिक ठुलो भएपछि त घाँस दाउरा गर्नुपर्छ, घाँस दाउरा, घाँस दाउरा।
उ त के को फुल उ त्यो पर
कहाँ फुल? ए भकारी। घाँस दाउरा गर्नुपर्छ।
म त गर्नै आउँदिनँ।
कता जाने नि? अर्कै ठाउँ, अर्कै ठाउँ जाने तिमी?
ऊ थालेचोरतिर नि, थालेचोरतिर नि
आमा यता थालेचोरतिर जहिले तहिले गएर त पुग्दैन नि त। कहिले यता आउनुपर्छ, कहिले कता जानुपर्छ, अनि सबै ठाउँ हिँड्यो भने ठाउँ चिनिन्छ।
पुग्छ त, पुग्छ त।
म त बुढी भइजान्छु। छोरीले नै हो घाँस दाउरा चारो गर्ने छोरी नै हो।
कता हो?
कता?
लाखोला पनि सिकेछ।
ऊ लाखोला त्यहाँ तल।
त्यहाँ जानु?
होइन नि।
जाउँ न।
होइन नि, त्यता नजाने नि। ऊ तल लाखोला।
जाउँ न।
तल पुल बनिरहेछ।
खोइ।
उयो यो सेतो छ नि यो ठाउँमा, यहाँ ऊ यो तल ऊ त्यो बाटो छ नि उतापट्टि जाने बाटो।
अँ, त्यो तार जस्तो भएको।
अँ, यहाँ तल। अँ, पुल बनिरहेछ नि त्यहाँ।
अनि त्यहाँ पुल थियो होइन अस्ति नै?
छ, मान्छे हिँड्ने मात्रै पुल हो नि त, अहिले त गाडीहरू हिँड्ने ठुलो पुल बन्दैछ नि। बाटो त यस्तो डेन्जर छ कि, यस्तो डेन्जर छ कि मेरो छोरी हिँड्ने बानी पनि छैन। गाह्रो गाह्रो मान्दै हिँड्दैछन्, हिँड्दैछिन्। खुट्टा दुख्यो अरे, खुट्टा के भयो अरे भन्दैछ।
दुखेको छैन।
घरमा बस्नु खोज्दै थियो, मैले कर्करै लिएको। हिँड्नुपर्छ, जानुपर्छ भनेर लिएर आएको मैले। एक्लै कहाँ बस्छ भनेर।
घरमा।
ए टेरिका। ओ टेरिका। सक्छौ? चिप्लो हुन्छ, चिप्लो। चिप्ली गयो भने त सकियो यहाँ त।
उता?
अँ, डाँडाको मुनि। हाल्छ आएको यता टिप्नु पर्ने नि खासमा, तर अब।
आमाहरूले मकै कहिले रोप्नु भएको?
हजुर?
मकै। उता माथि।
कहाँ?
उता माथि।
आमाहरूको? त्यो त अस्ति रोप्नु भएको नि। यता डाँडा बाटो त रहेन पो छ नानी। मान्छे हिँडेको छ। ए, यतै जाने बेला भयो। यताबाट ऊ यहाँ तलदेखि यस्तो हिँड्नु न।
उता?
अँ।
उता बाटो जाउँ।
त्यता बाटो छैन, यता जाने।
यो बाटो
हजुर?
पर्दैन।
ल।
के भन्नु?
ओइ टेरिका, सबै चारा टिपी लगेको रहेछ यता त। हिँड्नु लु। जेसिबीहरू बजेको नि नानी, पुल बनाउँदैछ भनेको नि अघि नै म।
खोइ?
पुल, पुल। पुलहरू बनाएको, के के बनाएको हो क्या?
यहाँ पनि रहेछ साथी अबिरल झार।
ऊ तल जेसिबी देख्यौ?
त्यहाँ पुल बनाएको?
पारी।
अनि?
बाटो बनाएको होला नि यसले चाहिँ। गाह्रो छ। ओइ, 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 ओइ। बाटो त डेन्जर छ नि हो, चिप्लियो भने त नि। ढुङ्गा गाडीमा नि यस्तो बजारिन्छ नि। लौ। ऊ त्यो पल्लो ठुलो रुख छ नि, ऊ यहाँ नानी पल्लो ठुलो रुख। उयो पर, त्यहाँ पर भनेको क्या कल्पना आन्टीहरू काम गर्नुहुने। त्यही हो।
कल्पना आन्टी?
कल्पना बोजू आन्टी भन्दो रहेछ। मेरो त आन्टी, तपाईँको बोजू। ल हिँड्नु।
होला।
हजुर?
पाकेछ।
खोइ कहाँ?
उता तल।
जङ्गली हो नि त।
अनि यसले नि च्याउ होइन? दाम पानी च्याउ।
खुट्टामा जुका पसिसक्यो?
उता।
निकाल्नु त खुट्टा। पैतालामा। झरेको।
उति।
हिँड्नु, हिँड्नु, झरी गइछ। गाह्रो छ। लु, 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 लु। लु। कोदालो झारेर कि कतै भनेर। हुँदैन अनि त्यही भएर। अप्ठ्यारो छ बाटो नि। सबै तारा टिपी लगेको छोरी त्यता भित्र सबै।
उता त बाख्राहरू खाने चारा होइन? होइन?
अँ। हामी कहाँबाट झर्नु? यता पर जानुपर्ने वास्तवमा उतै झरौँ, उतै।
किन? उता किन?
उताबाट जानु होला।
किन?
ल। चारा चाहिँ यता टिप्नु। आन्टी आइसक्नुभयो तर। आन्टी आउँदैन हुन्छ कोदालो लिनु। ल, ल, पुऱ्याएर आउनु न। तपाईँको झोला यो? ए, भात पनि दिइसक्नु भएको? ल, पुऱ्याएर आउनु है। नानी, बस्नु तपाईँ यहीँ। कहाँ? त्यसो भने त यतापट्टि रुख त उयो हुँदैन नि। चिप्ली झरेर हुँदैन, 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 हुँदैन भयो, सक्यो। उता बोजू बसेको बस्छ।
पल्लो।
कहाँ?
पल्लो।
हुँदैन भनेपछि सक्यो त, त्यो कहाँ सक्छ त्यहाँ? यस्तो यस्तोमा चढेर नि भरे झऱ्यो भने पर्दैन भयो। उयो बस उ त्यहाँ। भनेको त कहाँ मान्छ र? म चाहिँ गग्लेटो सिला पार्नु पऱ्यो यतातिर। टेरेको आन्टीको कोदालो दिइसकेँ, आन्टी पुऱ्याउनु जानुभयो। सुन्तला रोप्नु हुने अरे, खाना पुऱ्याउनु। अनि त्यही हो, यस्तो अप्ठ्यारो अप्ठ्यारो बाटो छ कि बाफ्रे बाफ।
यो कहाँ जाने पानी हो यो? यहाँ पानी त एकदम राम्रो छ नि। कसरी भने यो यहीँ पलाएको छ, यहीँ छ मुहान। ठ्याक्क यहाँ रहेछ, यहाँ रहेछ ट्याङ्की। कस्तो गजब लाग्यो मलाई चाहिँ, राम्रो लाग्यो। सफा पानी, पिउने योग्य पानी। म चाहिँ अब हेत्तेरिका आउँदा आउँदा 4 नम्बर पुग्न आँटिसक्यो। ए म त यति यो ठाउँमा त आएको पनि थिइनँ हौ, अलि माथितिर माथि चाहिँ आएको। यो बाटो चाहिँ फर्स्ट टाइम हो यो ठाउँमा चाहिँ चारो टिप्न आएको म। यो 4 नम्बर भयो, 4 नम्बर, 5 नम्बर, कोलबोटे हुँदै उता इलाम के भन्छ कालापानी, फुङनाम, सागफारा अनि त्यस्ता त्यता छिर्छ यो बाटो। अनि यो बाटो पाँचथर पनि छिर्छ। ऊ माथि हो मेरो छोरी हात हल्लाउँदैछ रुखको फेदीमा बसेर। अब म चाहिँ यो चारो टिप्छु, यो यति टिप्नु पऱ्यो। यहाँ कस्तो राम्रो छ, यहाँ रहेछ। अनि यहाँ यति चाहिँ म टिप्छु अब। एट मेरो डोको राख्नु पऱ्यो यहाँ, कहाँ अड्काउनु, यहाँ राख्नु पऱ्यो मेरो डोका। अनि म चाहिँ टिप्नु पऱ्यो अब। मान्छेहरू आज त फर्स्ट टाइम यो ठाउँमा आइयो हो। चारो पनि यति राम्रो छ कि, यस्तो राम्रो गक्लेटो छ कि काम गरेको गरेको छ गाडीहरूले। टोपी लाउनु दियो तपाईँ। पानी पर्ला जस्तो छ हौ, पानी पऱ्यो भने त फेरि बिजोग हुन्छ, फेरि पानी पऱ्यो भने त लास्टै बिजोग हुन्छ। त्यही हो। यहाँदेखि त ल हो घर जान 1 घन्टा लाग्छ होला उकालोमा, आउनु नै 30 मिनट लाग्यो ओह्रालीमा, लगभग जानु पनि लाग्छ होला हामीलाई। त्यस्तो छ साथीहरू, त्यस्तो छ। यहाँ चारो त राम्रो रहेछ हौ। आन्टीलाई फोन गरिकन आएको हो नि त म। आऊ तिमीलाई एक भारी चाहिँ मजाले टिप्छ भन्नुभयो, अनि त्यही भएर आएको हो क्या म। रहेछ चारो त प्रशस्तै। हजुर ल मेरो भारी यति पारेँ, मेरो भारी पुगेको जतिकै हो। छोरी पारी चाहिँ म यहाँदेखि टिप्दै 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 आएको हो, यता यता टिपेँ। अब यो सिसिन टिप्छु, यो माने पनि काट्छु, यति काट्छु अनि मेरो भारी यति काट्छु अनि मेरो भारी पुग्छ। आए पलाएको नानी। ओरे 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 एरे साथीहरू, आमामा बाख्रे बाख्रे जुका त कति छ नि। ए मामा जुका त। हजुर यस्तो छ यहाँ एउटा चिज यस्तो यो पनि कुदिरहेछ। बाफ्रे बाफ्रे बाफ्रे, म अब नबोल्ने भएँ, म के बोल्न सकिनँ। ट्याट्टरिका हो। हेलो हेलो साथीहरू, म चारो टिपिरहेको छु है। मेरो भारी पुग्नु पुग्नु लागिसक्यो। यस्तो यस्तो छ। मेरो भारी पुग्नु लागिसक्यो। लानु पर्यो। ओइ म यति झर्नु पर्यो, कहाँ भारी पुग्छ मेरो। ओइ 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 गाह्रो छ गाह्रो छ। ल जुकाले त सकाइ गएछ नि। आमा नानी हेर्न, आमा कति धेरै चारवटा एकै ठाउँमा। ए टेट
अर्को गम्बुटमा पनि छ।
लुगा त कति छ नि यहाँ हेर्नु, त्यो पत्तै पत्ता हल्लाइरहेको छ। पानी चाहिँ झर्छ रहेछ आज। पानी पऱ्यो भने बिजोग हुन्छ हाम्रो। अहिले नै के भन्नु, चपेटा बनाउनु भयो अरे।
खै।
भरिभरि टिपेको छु भरै। चपेटा बनाइराख्नु भयो क्या हो आन्टी? फेरि जानु हुँदैछ क्या बजू?
चम्ची छोड्या परे।
के बिर्सिनु भयो?
चम्ची।
चम्ची रहेछ है।
अँ।
बनाइदिनु भयो क्या हो? मेरोबाट खै नानी? ठ्याक्कै यहाँ ऊ फुल पारिरहेको थियो, कति छिटो ऊ पनि गरिराखेछ।
फुलेर पनि पुरेर पनि।
कति छिटो फुलेर पनि पुरेर पनि गइसक्यो टाप। जानु लागेको थियो होइन?
ए।
के साह्रो बाढी लाग्यो।
ए बाढीको लागि मऱ्यो म त।
को चाम्रो पुरेको?
अरे यता यता हौ, यता यता।
को त?
यता यता, अरे यता यता साइडमा यता।
छान्कै छान्कै छ।
फोहोरी थाप्छ पो त हात। आमा कति दाना, कति दाना रहेछ हौ।
गिली गिली।
छ सात दाना छ यो। के गर्ने?
पुरिदिनु।
फुटाइदिउँ न त।
छुने छुने अरे मेरो दिनु त, एक दाना दिनु त। भरे साबुनले हात धुने नि सफा।
ल हौ।
छ्या, छेपाराको भुँडीदेखि निस्केको पो त। लु छुनु।
कस्तो गिलिक गिलिक चाहिँ कस्तो सुन त।
ए झन् फुट्यो।
अँ फुट्छ, फुट्दैन फुट्दैन।
यहाँ पनि बच्चाहरू नि हौ।
आमा धेरै भयो, 1 2 3 4 5 6 दाना रहेछ नि।
छ दाना।
आया मेरो यस्तो छ हालत अनि।
फुटाइदिनु न।
घिनै लाग्दो के फुटाउनु।
यसको माउस यहाँ छ, उसको माउस यहाँ छ। छोपिदिनु छोपिदिनु। निकीले के गर अर्को अन्डा चाहिँ त्यसलाई दियो।
त्यही लगाइदिएको।
बोके।
लु त्यसले
ल मरे। ल साथीहरू हामी चाहिँ घर फर्क्यौँ है, घर फर्कियो।
हामीले
बाढी ल्याएर मऱ्यो म त। यत्तेरिकन व्रत तोडिन साथै अरे निकीले चटपटे खान्छ अरे, हेरौँ न अब।
निशाना बनाएको नै मिठो आउँछ गिलो। कलर दिँदाको।
आयो उकालो।
उकालो त पाइलै सर्दैन।
तृप्ति ला कहाँ देखाएको तृप्ति?
क्या?
अनि म दिन्छु ल।
तृप्ति
यसरी यसरी छिटो आउनु, छिटो
ओ अल्झिन्छ होला।
जाउँ अति जाउँ ल।
निकी त्यता बाटो जाने, हामी त्यता बाटो है।
उस्तो निस्किन्छ आफै। अस्तिको दिन
सुँगुर लड्छ अरे हौ।
ऊ चारो ल्याउँदै थियो, चारो चिप्लेर लडी गरेर भिरमा पछि गरेर
बाटो चाहिँ पस्किएको।
एक डोकोले गरेर त आधी डोको भएको गरेर चारो त। आन्टीहरू त हुनुहुन्न रहेछ। दिमा कहिले ल्याउनु भयो सुँगुर चाहिँ?
अघि।
ए साङ्गोटा खाङ।
लेटाङ।
ए
ओयाङ साहिलेर अपा खारा चुकिना 11 बजी अचारा चुकी गोठाला खारा चु।
कसरी गोटा ल्याउनु भएछ नि?
हजुर।
कसरी गोटा अरे?
म चाहिँ माइसे
ए लौ।
खोरा मुआकी पाटा चुकिना गोठाला खारा चु।
ए
सबैजना गोठाला?
तिनै जना मानि मखरा बाह्र मखरा चौखोप्सा नि दोकाची।
लेटाङ।
झार्ची।
लेटाङदेखि ल्याउनु भएछ त्यसो भने त।
लेटाङ?
अँ अरे लेटाङदेखि अरे। लेटाङ आजकल लाग्छ नि त बजार, लेटाङदेखि ल्याउनु भएको अरे।
सुँगुर लेटाङदेखि के?
अँ अरे।
साइलसको बाबु गएर लिएको।
ए ल जाउँ।
अपा खारा चुकी लेटाङ चाटीको अपिरा।
ल त साथीहरू म घर पनि आइपुगेँ। फुलको हालत यस्तो छ। अब म फुलबारीमा पानी हाल्छु। अब त्यति नै हो। यति भन्दै अब हजुरहरूले मेरो फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा पक्कै पनि आउने नै छु। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye, bye bye all. मेरो फुल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यति भन्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। Bye bye all.